4 करोड रुपियाँ बिगोको धरौटी, 1 करोड रवि लामिछानेलाई, 10 अर्बको चाहिँ नि बिगो तिमीहरूले चाहिँ नि 5 लाखमा कसरी छोड्यौ?
ओहो आयो है कडा आवाज, कडा। ओहो रवि समर्थक स्वतन्त्र महिलाको कडा आवाज एकैछिन सुन्नु होला है, मात्र 3 मिनटको छ जुन अहिले गरेको छ नि पक्षपात, कसैलाई काखा कसैलाई पाखा, जुन अहिले जस कसैलाई 5 लाख धरौटीमा छोडिदिने, कसैलाई चाहिँ अब रविलाई थुनामा राखेको राखे धरौटी तिर्छु भन्दा पनि अब थुनामा राखेको, यही विषयलाई समेटेर बनाउनु भएको रहेछ। खतरा आवाज सरकार विरुद्ध, एकैछिन सुन्नु होला। यसमा मेरो केही गल्ती छैन, उहाँले टिकटकमा राख्नु भएको थियो, मैले हल्का मिक्सिङ गरेर बनाएको मात्र हो, मेरो केही याद छैन, सुन्नु होला।
यी न्यायाधीश न्यायमूर्ति आजसम्म तिमीहरूलाई कसैले पनि छोएन भनेर तिमीहरू ढुक्क परिपरि खड्गप्रसाद ओलीको चाहिँ नि इसारामा नाचेर यसरी चाहिँ नि तिमीहरूले फैसला लिँदैछौ नि।
ल
आजसम्म त अस्तिको चाहिँ नि आन्दोलनमा त सर्वोच्च जल्या थियो भने अब सर्वोच्चमा निर्णय गर्नेवाला तिमीहरू बचाउँला भन्ने यो सपना नदेखे हुन्छ।
ओलीको इसारा
ढिलो चाँडो हो तिमीहरूलाई पनि त्यस्तै सर्वोच्चलाई चाहिँ नेपाली जनताले पुत्याउँछ। अब एउटा कुरा सुन कान खोलेर, अख्तियारमा जुन चाहिँ अख्तियारको छानबिन आयोगको अख्तियार छ नि, यसले चाहिँ नि बिगो कम बनाएर अदालतमा पुर्याएको हो भन्ने समाचारहरू आएको छ। अख्तियारको जति पनि चाहिँ नि तिमीहरू अपराधीहरू जब नेपालमा अपराध गरेर नराम्रो चाहिँ नि तिमीहरूले वातावरण फैलाएका छौ नि, तिमीहरू पनि रुन सक्दैनौ भोलिका दिनमा, कान समाएर रुन पनि नसक्ने दिन आउँछ पर्ख तिमीहरूलाई। नेपाली जनताले यसरी चियाएर हेरेको छ नि, डाँडा राज्य खोला बेसी झुपडी महलमा बसेको मान्छे छ नि, सबै चाहिँ नि पैसामा बिकेर चाहिँ नि नराम्रो काम गर्छ, सबै पैसामा बिकेर लालचमा बिकेर चाहिँ नि नराम्रो काम गर्छ भन्ने नसोचे हुन्छ।
मन पऱ्यो भने लाइक गरिदिनुहोस् है, मन परेन भने डिसलाइक।
जनताले अगाडि आएर तिमीहरूको पेट्रोल, तिमीहरूको तेल, तिमीहरूको मासु, तिमीहरूको रक्सी मजाले खानुस् नेपाली जनता। बिन्ती छ, काङ्ग्रेस एमाले माओवादीमा अब भोट हाल्नुभयो भने तपाईहरूको जस्तो दुर्भाग्य र दुर्गति कसैको हुनेवाला छैन।
खाओ खाओ खाओ, यो चुनावमा खाओ, तर चाहिँ भोट चाहिँ है बुझ्नु नि।
यति कुरा हेक्का राख्नुहोस्। नेपालमा हिज ती सन्तति ती युवा दुई भर्खर चाहिँ नि उनको जिन्दगी सुरु भएको चाहिँ नि युवालाई गोली ठोकी ठोकी तातो गोली चाहिँ नि यसरी वर्षाएको छ नि, छातीमा र टाउकामा गोली हानेर मारेको छ नि। भोलि तपाईँहरूले अब एमाले काङ्ग्रेस माओवादीलाई भोट हाल्दै जानुस्, तपाईँका छोराछोरी पनि भोलि माटामा रगताम्मे भएर ढल्ने दिन आउँछ। याद राख्नुहोला, यी अपराधी हुन् यी तीन पार्टी भनेका।
लौ जा खतरा।
यिनलाई ठेगान यदि अब आउने चुनावमा नेपाली जनताले माटो चटाएर यिनलाई ठेगानमा पुर्याउन यिनको चाहिँ नि बास भनेको जेलको बास हुनपर्छ, कारागार आजीवन कारागार बास हुनपर्छ। जति आज नेपाललाई अपराध गरेर नेपालीको खुन चुस्ने अपराधीहरूलाई सरकारी संयन्त्रका सम्पूर्ण चाहिँ नि ठाउँहरूमा सम्पूर्ण विभागमा लुटेरा र चोरहरू मात्रै छ। यिनलाई सबका सबलाई सस्पेन्ड गरेर खारेज गरेर अब चाहिँ नि नयाँ मान्छेलाई चाहिँ नि भर्ती गरेर राख्नुपर्छ सम्पूर्ण सरकारी संयन्त्रमा। यिनको यसरी धुलो चटाउनु पर्छ नि। यिनले जति आजसम्म मोज मस्ती गरे सरकारी धुकुटी लुटेर र जनताको खुन चुसेर हिसाब किताब अब नेपाली जनताले लिन्छ। नेपाली जनतालाई फेरि पनि बिन्ती छ, याद राख्नुहोस्, हिजो चाहिँ अरू कसैका छोराछोरी ढले रगतम्मे भएर स्वर्गवास भयो भने भोलि तपाईँका छोराछोरीलाई गोली हान्ने छ। याद राख्नुहोला, तपाईँहरूले चाहिँ नि भोट दिँदाखेरि यति पनि गल्ती गर्नुभयो भने नि आज ढलेका ती युवा, ती जेन्जीका युवा भोलि तपाईँका छोराछोरीलाई ढलाउने छ। याद राखेर भोट दिनुहोला।
दर्शक वृन्दहरू कस्तो लाग्यो उहाँ म्याडमको कुरा तपाईँहरूलाई सरकार विरुद्ध जुन अहिले रवि लामिछानेलाई गरेछन् नि, कसैलाई काखा कसैलाई पाखा, त्यही विषय सम्बन्धी कुरा कस्तो लाग्यो तपाईँहरूलाई? मन पऱ्यो भने लाइक गर्न नभुल्नु होला है, मन परेन भने फेरि डिसलाइक।